नमस्कार, फेरि पनि अर्को भिडियोमा तपाईलाई स्वागत छ। आज फेरि पनि बुटवल नारायणगढ सडक खण्डको यात्रा गर्ने क्रममा आज भने देखिएका विभिन्न दृश्यहरू देखाउने प्रयास आजको भिडियोमा गर्दैछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब, लाइक र कमेन्ट गर्न भने नभुल्नुहोला। आजको भिडियोमा भने भलुहीदेखि बुटवलसम्मको दृश्य देखाउने प्रयास म आजको भिडियोमा गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र यति बेला म भने भलुहीमा छु, यो बजार भलुही बजारमा छु र यहाँनिर तपाईले देख्न सक्नुहुन्छ यो बजार विस्तार भइरहेको छ। सँगसँगै यहाँ थपिएको दुई दुई लेन चार लेनको पिच सडकले भलुही बजारको मुहार पनि फेरिँदैछ र यहाँनिर पुरै 6 लेनको पिच सडक बन्नेछ। अहिलेसम्म बनेको दुई दुई लेन चार लेनको पिच सडक हो भने छेउछेउमा सर्भिस लेन सहित गरेर 6 लेनको पिच सडक बन्नेछ। अहिले यहाँ देखिएको दृश्यमा दुई दुई लेनको चार लेनको पिच सडक देख्न सकिन्छ भने बीचमा डिभाइडर रहेको छ। सँगसँगै सर्भिस लेनको लागि भने अहिले मिलाउने काम भइरहेको छ। यसरी भलुही कट्दै म भने पश्चिमतर्फको दृश्य देखाइरहेको छु र यहाँबाट जङ्गल क्षेत्रमा पनि केही ठाउँमा सडकको काम भइरहेको छ र यहाँनिर यो पुल देख्न सकिन्छ र यो पुल कटे लगत्तै भलुहीको जङ्गल प्रवेश हुन्छ र यहाँनिर दुईवटा पुल देख्न सकिन्छ। एउटा नयाँ पुलमा अहिले भने सञ्चालन भइसकेको छैन, केही काम बाँकी भएकोले पुरानै पुलबाट आवाजावत भइरहेको छ। र यहाँ देखिएको दृश्यमा चाहिँ एकै साइडमा गाडी चलिरहेको छ, किनकि अर्को साइडमा भने निर्माणको काम भइरहेको छ। अगाडिपट्टि पिचको काम केही बाँकी छ, फाइनल पिच, त्यस कारणले एकै साइडमा गाडी आवतजावत भइरहेको देख्न सकिन्छ। र जङ्गल यो प्रवेश गरिसकेपछि जङ्गलको दृश्य सहजै देख्न सकिन्छ। यो चाहिँ र जुन चाहिँ यहाँ देख्न सकिन्छ र अगाडि फाइनल पिचको लागि चाहिँ मेसिन यहाँ लागेको छ, जुन चाहिँ प्रष्ट देख्न सकिन्छ। यति बेला यो भलुहीको जङ्गल अर्थात् बुटवल र भलुहीको बिचको जङ्गल भाग हो। भलुहीको यो जङ्गल कटेपछि फेरि पनि उतापट्टि जुन बुटवलको क्षेत्र छ, बुटवल क्षेत्र औद्योगिक क्षेत्र, त्यो दृश्य पनि देखाउँछु। र अहिले यहाँ एकै लाइनमा चाहिँ गाडी सर्र कुदिरहेको छ र अर्को लाइनमा काम भइरहेको हुँदाखेरि त्यतापट्टि अहिले भने आवाजावतको लागि निषेध गरिएको छ, जुन दृश्यमा देख्न सकिन्छ। यो जङ्गलको केही दूरी पार गरेपछि बुटवल आइपुग्छ र बुटवल आउँदै गर्दाको दृश्य म तपाईँलाई देखाइरहेको छु, जुन चाहिँ यसरी बुटवल नारायणगढ सडक खण्ड अहिले भने अन्तिम अन्तिम चरणमा रहेको छ यो सम्पन्न हुनको लागि। र यो क्षेत्रमा पनि यहाँ डिभाइडरमा केही कामहरू बाँकी छ भने साइडको नालाहरू बनाउन बाँकी नै छ, सँगसँगै पिच मार्किङको काम पनि बाँकी छ। र यहाँबाट फेरि हामी देख्न सक्छौँ यसरी दुवै साइडमा चाहिँ पिचमा मार्किङ भइसकेको छ र डिभाइडर बनाउने काम भइरहेको छ। यो लगभग लगभग अब यहाँबाट अगाडि भने अब बुटवलतर्फको दृश्य अथवा बुटवलतर्फको दृश्य हो र अगाडि यसरी देख्न सकिन्छ। र यो जङ्गल क्षेत्रमा अझै डिभाइडरमा कामहरू हुन बाँकी छ, डिभाइडरका केही कामहरू अझै भइरहेको छ भने साइड साइडमा अझै पुर्ने कामहरू त छँदैछ। जे होस् यहाँनिर भने यो जुन मार्किङ भएको छ, मार्किङ पनि पूर्ण रूपमा भइसकेको छैन। बिचको साइडमा, बिचमा र बिचबिचको भागतर्फ चाहिँ मार्किङ भएको छ भने साइड साइडमा अझै भइसकेको छैन। र जे होस् अहिले म यो दृश्य तपाईँलाई देखाइरहेको छु।
बुटवल नारायणगढ सडक खण्डको यो दृश्य देखाइरहेको छु, जुन चाहिँ यति बेला यो सहजै हामी देख्न सक्छौँ। जुन चाहिँ नारायणगढदेखि अब बुटवलसम्म यात्रा सहज त छ, तर दाउनेमा भने अझै असहज स्थितिमा छ। र जुन चाहिँ दाउनेमा सम्पन्न भइसकेपछि बुटवलदेखि नारायणगढ र नारायणगढदेखि बुटवलसम्म सर र यात्रा गर्न सकिन्छ। यहाँनिर कुनै कुनै ठाउँ भने अझै मर्मत भइरहेको हुँदाखेरि अझै काम बाँकी भएकोले एकै साइडमा गाडी चल्ने हुन्छ र जसले गर्दा सावधानी अपनाएर गाडीमा यातायातहरू र सँगसँगै यात्रा गर्दा चाहिँ सावधानी अपनाउनु पर्ने हुन्छ, किनकि एकै साइडमा यात्रा गर्दाखेरि जोखिम पनि हुनसक्छ, झुक्किन सक्छ। त्यस कारणले अलि होसियार भएर चाहिँ यात्रा गर्नुपर्ने हुन्छ। र यति बेला यो एकै साइडमा गाडी चलिरहेको देख्न सकिन्छ, किनकि अर्को साइडमा अझ निर्माणका कामहरू भइरहेका छन्। र यसरी चाहिँ फेरि यस्ता टर्निङहरू पनि बिचबिचमा आइपर्छन्, जसले गर्दा हामी एकदम यी कुरालाई ध्यान दिनु जरुरी छ। र यसरी म भने तपाईँलाई बुटवल नारायणगढ सडक खण्डको पछिल्लो अवस्था देखाइरहेको छु, जुन चाहिँ यति बेला धेरै ठाउँमा चाहिँ मार्किङ भइसकेको छ भने कतिपय ठाउँमा अझै मार्किङ भएको छैन। र जुन चाहिँ मार्किङ भएका ठाउँहरूको दृश्य पनि देखाउँदै आइरहेको छ भने नभएको ठाउँको दृश्य पनि देखाउँदै आइरहेको छु। र यसरी नै म तपाईँलाई भिडियोहरू देखाउने प्रयास गरिरहेको छु। र आज र यहाँबाट नजिक बुटवल रहेको छ र बुटवलसम्म पुरै 4 लेनको चाहिँ पिच सडक निर्माण भइसकेको छ। र अब साइड साइडको सर्भिस लेन एक एक लेन चाहिँ बन्न बाँकी छ। त्यो बन्यो भने चाहिँ 6 लेनको सडक पिच सडकले पूर्णता पाउनेछ। अब भने यतापट्टि बुटवलको औद्योगिक क्षेत्र प्रवेश हुन्छ र जुन चाहिँ दृश्यमा पनि देख्न सकिन्छ। यहाँबाट चाहिँ सर र अब भने बुटवल सहरसम्म पुग्न सकिन्छ। र यो सडक, यो पिच चाहिँ बुटवलको सिद्धार्थ राजमार्गमा गएर जोडिन्छ। र यसरी म तपाईँलाई पूर्व पश्चिम राजमार्गको यो बुटवल नारायणगढ सडक खण्डको पछिल्लो अवस्था देखाइरहेको छु। र यहाँ हेर्नुहोस् त क्या सुन्दर देखिन्छ। र यसरी पूर्ण रूपमा यो विस्तार भइसकेपछि यो गजब तरिकाले देख्न सकिन्छ। यो सडकले पूर्णता पाउने बित्तिकै क्या सुन्दर सडकको रूपमा चाहिँ यो परिणत हुनेछ। र अहिले म यो बुटवलतर्फको दृश्य देखाइरहेको छु। आज भने म तपाईँलाई भलुहीदेखि बुटवलसम्मको दृश्य देखाउने प्रयास गरेँ। भिडियो हेर्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। फेरि पनि अर्को एपिसोडमा भेट हुने नै छु। तबसम्मको लागि म बिदा हुन्छु। हस्त नमस्कार।